वर्षाका कारण आएको पहिरोले यसरी क्षति पुर्याएको छ। तलपट्टि बस्ती रहेको छ दर्शक महानुभाव, यो बस्तीकै आडाबाट यसरी पहिरो खसेको छ र पहिरो खसेसँगै दुईतर्फी रोकिएको बाटोलाई अहिले पुनः सञ्चालनमा ल्याइएको छ भने यसरी एकतर्फी साधनहरू सञ्चालनमा ल्याउन सक्ने अवस्थामा आइपुगेको छ। बिहानदेखि त ठुलो जाम थियो दर्शक महानुभाव,
पानी फेरि पर्छ फेरि झर्छ होइन। यस्तो
धन्न भएको छैन घरहरूलाई हेर्नु न, यस्तो बिजोग नाला गतिलो भएन बिहान हेर्नु नालाहरू कहाँ नाला यो त नाला थुनिएर पनि हुन्छ क्या अरू।
नालै छैन भने नि भयो नि यो त
हेर्नुहोस् न नाला, यो मैले कति भनेको यो सरलाई नालाको व्यवस्था हुन परेन।
हो।
हेर्नुहोस् त, पोखरामा त्यो ल्याएर लामो त त्यस्तै, महेन्द्र पुल त्यस्तै छ, हो कि होइन? बेलामा सहयोग गर्दैनन्। हेर्नु त हालत, यो घरहरूलाई कति उ भएको छ हेर्नुहोस् न।
त्यो नाला व्यवस्थापन नभएरै होला है।
नाला व्यवस्था नभएरै हो यस्तो पहिला। हेर्नुहोस् थुनिएर अहिले तपाईँले हेर्नुहोस् त
कहिलेबाट हो यो थुनी?
भयो। यो पानी जहिले पानी आइरहेको छ, पानी बाढीले गर्दा ढुङ्गा बाटोहरू सब ल्याउँछ बाटोमा। ढुङ्गाहरू हेर्नुहोस् त, तपाईँ देख्नुहोस्। नगरपालिकाले व्यवस्था गर्नुपर्ने हो के अरे। अब के बिजोग छ, बिजोग जनता।
माथि पनि बस्ती छ हो,
बस्तीहरू छ हजुर।
माथिको बस्ती पनि जोखिममा पर्यो, तलको बस्ती
जोखिममा छ हजुर सर। त्यो तलको पनि झन् जोखिम। हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ घरहरू बिजोग अवस्था छ। यो ल्याएर पानी थुनिएर, अब यो पानी थुनिएर हेर्नुहोस् न त्यहाँ कति उ छ, देख्नुभयो तपाईँहरूले। हेर्नु व्यवस्था, महेन्द्र पुल त्यस्तै भयो, काउखोला त्यस्तै छ, भलाममा हेर्नुहोस् हो यहाँ हेर्नु त, सरकार बेलैमा हेर्नुपर्छ हजुर।
पहिला नि पहिरो जान्थ्यो यहाँ,
गइरहेको थियो बिहान यता
बेहाल बनाएछ नि त।
बेहाल छ हजुर।
सिद्धार्थ राजमार्ग अन्तर्गत यो पुम्दी भुम्दी भन्ने ठाउँबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। अविरल वर्षाका कारण बाटोमा पहिरो आइसकेपछि यति बेला दोहोरो दुईतर्फी नै बाटो रोकिएको थियो भने अहिले चाहिँ प्रहरीको सहायतामा डोजर लगाई यति बेला यहाँ एकतर्फी सञ्चालन गरिएको छ।
सोध्नु सोध्नु बोला सोध्नु।
गाडी छैन नि त्यता, बोलाइदिउँ बोलाइदिउँ यता रोकौँ ल। गाडी नै रहन्छ नि त्यो
यहाँ तल त बसै रहेछ यहाँ
बाटो, यो ढलान बाटो पुरै भ्याप्सा गएको
हो र ढलान बाटो हो यो। विद्युत पनि अवरुद्ध हो।
यो बाटो हो नि, पुरै बाटो हो कि यो हेर्नु नि, ढलानको बाटो पुरै यहाँसम्म थियो नि त बाटो, यहाँनिर भक्कै गइदियो क्या तल।
ए यो ढलान गरेर बनाइएको रहेछ नि त भयो।
तल गयो।
यो
ढाड थियो पहिले, यस्तो थियो यो।
ढाड चाहिँ थिएन, अलिकति उस जस्तो थियो, खोल्से पहिरो जस्तो थियो त, खासै जाने जस्तो चाहिँ थिएन क्या त, अलिअलि रुखसुखहरू थियो, यता झ्याप्प गऱ्यो यता झरिदियो कि पुरै।
ए
ए यो माथिबाट है
ढलान बाटो हेर्नु न पुरै
ढलानै तल यसरी गएको है यो।
अलिकति दबाई जस्तो चाहिँ थियो यहाँनिर।
दर्शक, तल पुरै बस्ती रहेको छ। बस्तीभन्दा माथिबाट यसरी पहिरो झरेको छ र पहिरो झरेपछि यसरी यो बाटोको पहिरो चाहिँ अलिकति व्यवस्थापन गरिसकिएको छ। यो सडक अवरुद्ध भएको छ, सडक चाहिँ अब वारपार गर्न मिल्ने एकतर्फी सञ्चालनमा आउन सक्ने अवस्थामा ल्याइसकिएको छ र बिस्तारै एकदम चिप्लो छ यहाँ। यो तपाईँलाई हामीले देखाइरहँदा पनि निकै नै चिप्लो छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पोखराको पुम्दी भुम्दीमा यसरी पहिरो गएको छ दर्शकबिन। यो भ्यू टावरभन्दा थोरै माथिपट्टि रहेको छ र यसरी पुरै सडक नै अवरुद्ध भएको थियो दर्शक महानुभाव। र यो पोखराका विभिन्न ठाउँमा भारी वर्षाका कारण धनजनको ठुलो क्षति भएको छ दर्शकबिन। हामी तपाईँलाई रिपोर्टिङ देखाउने क्रममा नै छौँ। हामी सकेको धेरै ठाउँमा पुगेर यो दृश्यहरू छायाङ्कन गरेर देखाउने प्रयास गरिरहेका छौँ र अहिले चाहिँ यसरी यो माथिबाट खसेको पहिरोले यो सडक अवरुद्ध भएको थियो। यो वर्षाको समय रहेको छ। हामी हाम्रा दर्शक महानुभावहरूलाई पनि बिस्तारै सवारी साधन चलाइदिनु होला र सकेसम्म अति आवश्यक बाहेक सवारी लिएर नहिँडिन अनुरोध गर्न चाहन्छु, किनभने निकै उच्च जोखिममा रहेका छन्। वर्षा बढिरहेको छ। दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दीमा आइपुगेका छौँ र यहाँ बेलुकाको अविरल वर्षाका कारण पहिरो खसेको छ र पहिरो खसेपछि दुईतर्फी नै बाटो रोकिएको थियो। दह्रो बिजोग बनाएछ नि त। ओहो, कहिलेदेखि रोकिएर चाहिँ यो?
राति 11:15 बजी गएको।
ए
यसरी के लाग्दो रहेछ?
रातभरि त्यो थिएन।
म पो रातभरि सुतिनँ, कहाँको गाँठे हो आमामा, यस्तो चड्कने पनि
हजुर हो नि, पानीले।
यहीबाट हो यहाँ लगातार पहिरो गइरहेको भन्ने समाचार आयो नि।
यो बेलुका 11:15 बजी राति।
राति 11:15बाट बाटो थुनिदियो, बाटो थुनिदियो।
हजुर हजुर, पुरै सुन्थ्यो, पुरै सुन्थ्यो। तल पनि बेहाल बनाइदियो।
बस्तीमा जोखिम कस्तो छ?
बस्तीमा जोखिम छ। अब यो अलिकति चाहिँ पूर्व साइड च्यातिएका भए बस्तीमै चाहिँ जान्थ्यो, अलिकति पश्चिम साइड गएर ठुलै ठुलै भइरह्यो।
हजुर, ठुलै पहिरो गएको भयो।
ठुलै हो पहिला हेर्न।
कति घरलाई जोखिम हो?
यो 5-6 घरलाई
5-6 घरलाई। त्यसमा चाहिँ तपाईँहरूको पनि पर्यो। लगातार पानी पऱ्यो भनेदेखि तान्ने सम्भावना हो।
हो। यो पानी पऱ्यो भने यो पनि खस्ने चाहिँ सम्भावना छ, त्यो पनि खतरा छ।
ए, यो पनि खतरा छ।
यहाँ माथि ठुलो घर छ, बिचरा करोडौँ रुपियाँ खर्च गरेर बनाएको घर छ।
ए है, जोखिममा छ।
जोखिममा छ।
अहिले चाहिँ बाटो मात्रै खुलायो।
अहिले चाहिँ एकतर्फी बाटो चाहिँ खुलायो। अब यहाँ चाहिँ तल चाहिँ ढाड छ यस्तो,
यो यस्तो छ, यस्तो छ, ए यस्तो छ क्या यो।
गाडी हिँड्न पनि खतरा छ यहाँ,
हो र, खोक्रो
यहाँनिर
तल जमिन यस्तो छ, एकदम धन्यान छ क्या यस्तो, यो जाला जस्तो छाड्छ।
जान्छ क्या?
एकदम खतरा छ।
पुरै खोक्रो हो भित्र।
लाउनु पर्छ,
हजुर
खोक्रो छ।
लाउनु यो।
ए
हजुरहरू पत्रकार हो,
हजुर
हजुर हजुर,
ल ल, खतरा त खतरा छ यहाँ, गजबै खतरा छ।
है।
एकदम ढाड छ क्या भित्र, यस्तो ढाड छ, यस्तो ढल्न आँटेको।
यहाँ
यस्तो ढाड छ अनि बाटो ढल्न छ हेर न, यी रड हालेर ढल्न रहेछ।
ए।
अर्धा पनि ऊ त्यहाँ भाँसियो छ, यहाँ भाँसियो छ। यो बाटै पहिला उदेकै खतरा छ। अब माथि त भनौँ आकाश त्यो भगवान्ले गर्ने कुरा कसैको लाएर पानी आइदियो।
पहिला नि पहिरो जान्थ्यो यो ठाउँमा?
गएको थिएन पहिला, गएको थिएन, फर्स्ट चान्स हो होइन होइन, अहिले फर्स्ट चान्स हो।
गएको थिएन यो।
अब यो पनि यहाँ माथि विशाल घर छ, गएर हेर्नुहोस् त, गएर जोखिममा छ। र अब।